तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने, जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारवाही हो, कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कैयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्? अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जो निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्तत् निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि काम गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि जरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो, सरकार अड्कियो, हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो, ललिता निवासको जरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि जरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका, भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड, फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले झैँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद।
यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टीतेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो, गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ, सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन, जुम्लामा मान्छेहरूले सुत्न पाएको छैनन्, वल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ पनि। कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोज्या हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने, जुम्लामा 12,315 गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो, 365वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मैले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको मर्द या तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको, प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको? अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुहोस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भावनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो, तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ? तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद।
मान्य सदस्य श्री हरि।
अरबौँ अरबौँको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निक्लिन्छ। अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्धत हुन्छ, 1 अर्ब पैसा जोगिन्छ भनेर 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो, यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू, तपाईँको बेलुका घरमा त्यो मेसमा पाक्दै गरेको खाना ती भेराइटीहरू हेर्नुहोस् र मेरो चितवन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुझ्यो तपाईँको 84 व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्। देशैभरि सामुदायिक स्कुलमा पढ्ने भनेको के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काट्ने, पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ, यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो, यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ। यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुहोस् न, पठाइदिनुहोस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो, बल्ल आज जाहेरी उहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाको पनि देख्दैन, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ, यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको व्यथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद।
माननीय।
नेपाली दाजुभाइहरू जो विदेशमा श्रम बेच्न गएका हुन्छन्, गरिब ती श्रमजीवी जनताहरू युवाहरू विदेशबाट नेपाल फर्कँदै राख्दाखेरि दुईटा मोबाइल गोजीमा बोकेर आएको रहेछ भने एक तोलाभन्दा अलिकति बढी सुन पनि यसो औँठीको रूपमा लगाएर आएको रहेछ भने पनि त्यहाँ खोज तलास हुन्छ, छामिन्छ, मेसिनमा हालिन्छ र किन ती सुन बढी लिएको भनेर ती विदेशबाट पसिना चुहाएर आएका ती गरिब जनताहरूले लगाएको एउटा सिक्री खोसेर जफत गरिन्छ, औँठीलाई जफत गरिन्छ, एउटा मोबाइल जफत गरिन्छ र उसलाई रुवाएर बाहिर निकालिन्छ। सभामुख महोदय, यो हामीले दिनदिनै देखेको कुरा हो। सभामुख महोदय, अहिले यस्तो कुरा सुन्नु परिरहेको छ। सभामुख महोदय, आज तस्करहरूको लागि नेपाल लुटको स्वर्ग भइरहेको छ। सभामुख महोदय, हामी जे देखिरहेका छौँ, जे सुनिरहेका छौँ, यो सामान्य विषय छैन। सभामुख महोदय, हामीलाई लागेको थियो 2074 साल माघको 9 गते 33 किलो सुन नेपालमा भित्रियो। भित्रिएको सुन कहाँ गयो थाहा भएन, त्यो बेपत्ता भयो। तर 74 सालको फागुनको 3 गते केपी शर्मा ओलीको नेतृत्वमा देशमा सरकार बन्यो। केपी ओली नेतृत्व सरकार बने पछाडि फागुनको 15 गतेबाट जब विभिन्न ढङ्गले सूचना प्राप्त भयो, सूचना प्राप्त भए पछाडि त्यो सुन नेपाल ल्याउने र त्यसलाई बेपत्ता पार्ने काम कसले गर्यो भने छानबिन र खोजबिनको काम सुरुवात भयो। त्यही क्रममा गोरे भनिने चुडामणि शर्मा जो तस्करको नाइके थिए, ती नाइके लगायतका दर्जनौँ मान्छेहरूलाई त्यति बेलाको सरकारले खोज्ने काम गर्यो र उनीहरूलाई पक्रने काम गर्यो र उनीहरूलाई मुद्दा चलाएर आज कारागारमा चिसो सिँढीमा उनीहरू बसिरहेका छन्। सभामुख महोदय, हामीलाई लागेको थियो अब नेपालमा तस्करहरूको जालो तोडियो, हामीले एउटा ठुलो उपलब्धि हासिल गऱ्यौँ भनेर हामीले गर्व गरिरहेका थियौँ सभामुख महोदय। तर दुर्भाग्य अहिले पछिल्लो एक वर्ष यताको अवस्था हेर्ने हो भनेदेखि विमानस्थलभित्रको सुरक्षा व्यवस्था अत्यन्तै कमजोर तुलाइएको छ, निष्प्रभावी बनाइएको छ, निष्क्रिय तुलाइएको छ र सुनका क्विन्टलका क्विन्टल सुनहरू देशभित्र छिराउने काम सुरुवात भएको छ। सभामुख महोदय, मैले यहाँलाई भन्नुपर्छ सभामुख महोदय, यही 2079 पौष 10 गतेको दिनमा दुबईबाट 9 किलो सुन इलेक्ट्रिक सिगरेटका भित्र राखेर ल्याउने काम भयो। 10 पौषमा ल्याएको सुन माघको 29 गतेसम्म त्यही भन्सारभित्र त्यहीँभित्र राखियो। त्यो बिचमा त्यो सुनलाई बाहिर लानका लागि धेरै किसिमको हरकतहरू भए, धेरै किसिमका खेलहरू भए। हामीले सुनिरहेका छौँ, छापामा देख्यौँ, हामीले सञ्चार माध्यमबाट सुन्यौँ, सत्ता पक्षकै नेता, नेकपा माओवादी केन्द्रका नेता कृष्ण महरा, उहाँ र उहाँका बाउ छोराहरूले त्यो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँका अधिकृतहरूलाई फोन गर्नुभयो। जब त्यसलाई बाहिर लान सम्भव भएन, सम्भव नभए पछाडि त्यो इलेक्ट्रिक सिगरेटलाई सिगरेटकै नाममा त्यसलाई लिलाममा लानु पर्यो भनेर दबावहरू आयो। तर त्यही कर्मचारीभित्रबाट जब त्यो इलेक्ट्रिक सिगरेटभित्र भएको सुन निकालेर बिक्री गर्ने काम भयो, त्यसपछि यसले एउटा नयाँ रूप लिन सुरुवात गर्यो सभामुख महोदय। र अहिले त्यसलाई सिआइबीले त्यो छानबिन गर्ने काम भनेर अगाडि बढायो। छानबिन गर्दै राख्दाखेरि केही 5 जना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो, अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने काम गर्यो। तर सत्ता पक्षकै दलका नेता कृष्णबहादुर महरा र उहाँका छोराहरूले 195 पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ, प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ, रेकर्डमा पनि देखिएको छ। उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन, प्रश्न सोध्ने काम पनि भएन, उहाँलाई छानबिनको दायरामा ल्याउने काम पनि भएन। योभन्दा ज्यादा त के हुन्छ सभामुख महोदय? आज ठुला माछाहरू अम्किएर हिँड्ने, साना निर्दय मान्छेलाई खोजी खोजी ल्याएर कारवाही गर्ने, हामी गल्ती गर्ने जो कसैलाई कारवाही होस् भन्ने पक्षमा छौँ, तर सत्ताको आडमा यत्रा ठुला स्क्यान्डल गर्नेहरूलाई कसैलाई पनि छुट हुन सक्दैन भन्ने कुरा हामीले सशक्त ढङ्गले यो कुरा यहाँ उठाउन चाहन्छौँ सभामुख महोदय। भक्तिराज श्रेष्ठ भन्ने भन्सार अधिकृतले भन्नुभयो, मलाई कृष्ण महराले धेरैचोटि फोन गर्नुभयो, उहाँको छोराले पनि फोन गर्नुभयो, लिलाम गर्नु पर्यो भनेर मलाई भनिरहनु भयो, तर मैले त्यो कुरा स्वीकार्न सकिनँ र मैले लेखेर अनुसन्धान भन्सारको राष्ट्र अनुसन्धान विभागलाई मैले लेखेर दिने काम मैले गरेँ भनेर भक्तिराज श्रेष्ठले आफूले भनिरहनु भएको छ। त्यो बयानमा पनि त्यो कुरा उल्लेख छ, तर ती कुराहरूलाई लत्याइयो, त्यो कुरा सुन्ने काम भएको छैन। सत्ताको आडमा यसरी मान्छेहरूलाई संरक्षण गर्ने कामहरू भएका छन्। र अहिले पछिल्लो समयमा सभामुख महोदय, यो मैले कुन सन्दर्भमा भन्दैछु भने यो सुनको यो तस्करीको काण्ड हिजो आजको विषय होइन। 2067 साल भदौको 18 गते तत्कालीन माओवादीका नेता कृष्ण महराले चिनिया व्यापारीसँग 50 करोड रुपियाँ डिल गरेको कुरा अडियो रेकर्ड पनि बाहिर आयो। यसका सिलसिला त्यहाँदेखि सुरुवात भएको छ।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, यो अत्यन्तै गम्भीर विषय छ, हामीले सुन्नुपर्ने कुरा छ सभामुख महोदय। र हामीले यस ढङ्गले यसको सिलसिला सुरुवात भयो र अहिले पछिल्लो समय अहिले आएर जुन 2080 साल साउन 3 गतेको दिनमा 1 क्विन्टलभन्दा बढी सुन विमानस्थलबाट भित्रिएको छ। त्यो सुन जब विमानस्थलमा आइपुग्यो, त्यहाँ प्रहरी प्रशासन त्यहाँभित्र छ, राष्ट्रका कर्मचारीहरू त्यहाँभित्र छन्, भन्सारका कर्मचारी त्यहाँभित्र छन्। उनीहरूले त्यो जाँच पास गर्दा मेसिनमा राखेर हेर्छन्, त्यसमा चाहिँ त्यो मेसिनले पनि बारम्बार भनेको छ त्यसमा चाहिँ कैफियत छ भन्ने कुराले इन्डिकेट गरेको छ, तर त्यसभित्रबाट त्यो सुनभित्र लगिन्छ र गोदामसम्म पुर्याइन्छ। अनि गोदाममा केही दिन त्यो सुन राखिन्छ सभामुख महोदय। राखिसके पछाडि त्यो सुनलाई विभिन्न सेटिङहरू मिलाएर गृह प्रशासनका मान्छेहरू र भन्सारका मान्छेहरूको मिलोमतोमा त्यो सुन बाहिर निकाल्ने काम हुन्छ र राष्ट्र अनुसन्धान विभागले बाहिर छापा मार्छ। राष्ट्र अनुसन्धान विभागका डिजीले भन्नुहुन्छ हामीलाई 10 दिनभन्दा अगाडिदेखि हामीलाई जानकारी भएको थियो, हामीलाई त्यस विषयमा सूचना प्राप्त भएको थियो, त्यो सूचनाका आधारमा हामीले यो सुन समातेका हौँ भनेर आज उहाँले भनिरहनु भएको छ। राष्ट्र अनुसन्धान विभागका डिजीलाई सूचना प्राप्त भइरहँदाखेरि देशको प्रधानमन्त्रीलाई सूचना थियो कि थिएन? गृहमन्त्रीलाई सूचना थियो कि थिएन? अर्थमन्त्रीलाई जानकारी थियो कि थिएन? अवश्य थियो सभामुख महोदय। आज गृह प्रशासन र अर्थ मन्त्रालयका यो कुनै कर्मचारीहरूको मात्रै सेटिङले यत्रो क्विन्टलका क्विन्टल सुन यसरी आज तस्करी भएको छैन। हामीले हेरेका छौँ रेडी ट्रेड्स भन्ने जुन कम्पनी चैत महिना वैशाखको 10 गते दर्ता हुन्छ, अनि यही 2-3 महिनाको अवधिमा 33 पटक यही मेटलको नाममा 33 पटकसम्म क्विन्टलका क्विन्टल सामान नेपाल भित्रिएको छ। त्यसको संरक्षण गर्ने काम कसले गर्यो? यही गृहमन्त्रीले गर्नुभएको हो कि होइन? यही नै प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन? यही भन्सारका कर्मचारी राखेर अनि अर्थमन्त्रीज्यूले यसलाई संरक्षण गर्नुभएको हो कि होइन? उहाँहरूको योजनामा, उहाँहरूका सेटिङमा यो काम भएको हो कि होइन? त्यस कारणले गर्दा सभामुख महोदय, आज पछिल्लो 2-3 महिनाको अवधिमा करिब करिब 20 क्विन्टलभन्दा बढी सुन नेपालमा तस्करी भइसक्यो। त्यसको समर्थन गर्ने काम स्वयं मन्त्रीहरू आफै बसेर गर्नुभएको छ, उहाँहरूको सेटिङमा भएको छ। यति धेरै गम्भीर कुराहरूलाई हामीले सामान्य रूपमा लिन सक्दैनौँ सभामुख महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ यसको विषयमा अत्यन्तै गम्भीरतापूर्वक सरकारले यो विषयको छानबिन गर्नका निम्ति उच्चस्तरीय छानबिन समिति बन्नु पर्यो। संसदबाट उच्चस्तरीय छानबिन समिति बन्नका निम्ति सभामुखज्यूबाट रुलिङको समेत हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। होइन भनेदेखि यो तस्करीलाई हामीले स्वीकार गरेर बस्ने, दिउँसै रात पार्ने काम भएको छ, देशलाई लुट्ने काम भएको छ। आज हाम्रो लक्ष्य अनुसार राजस्वहरू हामीले चाहिँ सङ्कलन गर्न सकेनौँ। हामीले लागेको थियो साँच्चै व्यापार बन्द, व्यापार धराशायी भएको कारणले गर्दाखेरि आज राजस्व नउठेको भनेर जनतालाई भन्ने गरियो। त्यो कारणले मात्र होइन सभामुख महोदय, आज यसरी क्विन्टलका क्विन्टल सुन यसरी तस्करी गर्ने काम हामी गर्छौँ भनेदेखि कसरी लक्ष्य अनुसार राजस्व उठ्न सक्छ सभामुख महोदय? आज विमानस्थलको त यो अवस्था छ, अरू भन्सारको अवस्था के होला, सुनौलीको के होला, नेपालगञ्जको के होला, रक्सोलको के होला, अरू ठाउँहरूका के अवस्था होला सभामुख महोदय? सरकार कसरी लुटमा उत्रिएको छ र देशलाई कसरी बर्बाद पार्दैछ भन्ने कुरा यो हामीले देखेको हुनाले हामी भन्न चाहन्छु सभामुख महोदय, यसमा गृहमन्त्री अब कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न उहाँ योग्य हुनुहुन्न, लायक हुनुहुन्न भन्ने कुरा हामीले यहाँ राख्न चाहन्छौँ। आज यति धेर सुन तस्करीमा उहाँका मातहतमा यत्रो ठुलो सेटिङ भएर यसरी राजस्व छलेर यसरी सुन तस्करी हुँदाखेरि अब गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टन्टबाजी गर्दै हुनुहुन्छ, म कारवाही गर्छु, म देखाउँछु भन्दै हुनुहुन्छ, कहिले जुनसुकै कोर्ट होस् जुनसुकै टार होस् म कारवाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन्। हामी यसलाई खारेज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा तपाईँ त्यो पदमा बस्न सुहाउँछ, यो हाम्रो प्रश्न हो। त्यस कारणले हामी भन्न चाहन्छौँ सम्माननीय सभामुख महोदय, यसमा वृहत स्थितिमा हामीले उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ र यसको जराको टुप्पासम्म पुगेर को को मान्छे संलग्न छन् र देशलाई यसरी बर्बाद पारिरहेका छन्, यी मान्छेहरूलाई दुनियाँको अगाडि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। यदि यो कुराको सुनिश्चितता भएन भनेदेखि, उच्चस्तरीय समिति बन्ने, छानबिन समिति बन्ने कुराको सुनिश्चितता भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ, हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद।
डेमोक्रेटिक सिस्टममा कमसेकम तपाईँहरूले बोल्दाखेरि हामी चुप लागेपछि हामीलाई पनि बोल्न चाहिँ दिनु पर्यो। मेरो रिक्वेस्ट हो यो तपाईँहरूलाई। मैले तपाईँहरू बोल्दाखेरि कहिले पनि डिस्टर्ब गरेको छैन। हामी प्रजातन्त्रलाई मान्ने, प्रजातान्त्रिक सिस्टमलाई मान्ने, अनि हामी उठिसके पछाडि उहाँहरू सँगसँगै उठ्दाखेरि मैले ल सम्माननीय सभामुख महोदय,
ल मान्य सदस्य आफ्नो विषयमा जानुहोस्, विषयमा जानुहोस्, संक्षिप्तमा राख्नुहोस्।
नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन्। यो भनाइ मेरो आदरणीय, मेरो सम्माननीय मेरो नेता बीपी कोइरालाको भनाइ हो। यो हामी प्रजातन्त्रलाई मान्छौँ र हाम्रा नेताहरूले हामीलाई जे छोडेर जानुभयो, जुन विचार छोडेर जानुभयो, त्यो विचारलाई मनन
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, उहाँले बोलिरहनु भएको छ।
गर्दै मैले केही कुराहरू यही सुनकाण्डकै विषयमा हाम्रा पनि कन्सर्न छन्, ती विषयहरूलाई मैले राख्न गइरहेको छु सभामुख महोदय। र सभामुख महोदय, यो अहिलेको लेटेस्ट जुन सुनकाण्डको जुन घटना आयो, त्यो घटनामा चाहिँ कस्तो देखिन्छ भने, यो कस्तो डिस्टर्ब भयो भने हजुरहरू बोल्दा मैले बोलिदिएको छुइनँ, मैले आग्रह गरेँ हजुर।
मान्य सदस्य आफ्नो कुरा राखौँ।
अब 17 गते, चैत्र 17 गते अर्थमन्त्रीले शपथ खानुभयो। त्यस पछाडि घटना कस्तो देखिन्छ भने वैशाख 20 गते अर्थ सचिव परिवर्तन भयो, जेठको 17 गते त्यो भन्सार कार्यालयमा हुने त्यसको चिफलाई परिवर्तन गरियो र अहिले हेर्दै आउँदाखेरि अस्ति 5 गते क्विन्टलका क्विन्टल सुनहरू छिर्दै गरेको हामीले देख्यौँ। र आदरणीय सभामुख महोदय, अब यो देशको गृहमन्त्रीले अथवा यो देशको अर्थमन्त्रीले ती चिजहरू थाहा छैन, हामीलाई ती चिजहरू थाहा छैनन्, कसरी भए भनेर भन्ने नैतिक अधिकार उहाँहरूले गुमाइसक्नु भएको छ। त्यस कारणले सभामुख महोदय, त्यस कारणले गर्दाखेरि सभामुख महोदय, संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेरेँ। संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेर्दाखेरि यहीँ तलतिरपट्टि डेमोक्रेटिक सबभन्दा ठुलो, दुनियाँको सबभन्दा ठुलो प्र्याक्टिस गरिरहेको भारतमा 1956मा दुईवटा घटनाहरू घटे। 1956मा भारतमा तत्कालीन जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा त्यहाँ लालबहादुर शास्त्री त्यहाँ रेलवे मन्त्री हुनुहुँदो रहेछ सभामुख महोदय। र त्यहाँ अगस्त महिनामा आन्ध्र प्रदेशमा रेल एक्सिडेन्ट भयो, 112 जना मान्छेहरू यात्रीहरूको डेथ भयो। र अगस्तमा डेथ भइसके पछाडि लालबहादुर शास्त्रीले नैतिकताका आधारमा नेहरूजीलाई राजीनामा पेश गर्नुभयो। नेहरूजीले के भन्नुभयो भने यो त्यसमा तपाईँको फल्ट छैन, यो प्राविधिक कारणले रेल एक्सिडेन्ट भयो, त्यस कारणले यो फिर्ता लिनुहोस् भनेर उहाँले फिर्ता गर्नुभयो। तर भारतको दुर्भाग्य त्यति बेला फेरि त्यही 1956कै नोभेम्बर महिनामा तामिलनाडुमा अर्को रेल एक्सिडेन्ट भयो र 145 जना यात्रुहरूको डेथ भयो र फेरि लालबहादुर शास्त्री राजीनामा गर्नुभयो र उहाँले भन्नुभयो यसको नैतिक जिम्मा म लिन्छु, त्यस कारणले म रिजाइनेसन गर्छु भनेपछि नेहरूजीले त्यो रिजाइनेसन फिर्ता रिजाइनेसन एक्सेप्ट गर्नुभयो र लालबहादुर शास्त्रीले त्यही नैतिकता देखाएको हुँदा 1964मा लालबहादुर शास्त्री भारतको प्रधानमन्त्री बन्नुभयो। आदरणीय सभामुख महोदय, तत्कालीन 1974को घटना हो। वाटरगेट स्क्यान्डलमा रिचार्ड निक्सनले, अमेरिकन प्रेसिडेन्ट रिचार्ड निक्सनले जब एलिगेसन आयो उहाँले नैतिकताका आधारमा राजीनामा गर्नुभयो। पछि कोर्टले उहाँलाई क्लिन चिट दियो। संसारमा यस्ता घटनाहरू जब आउँछन् त्यति बेला नैतिकताका आधारमा सम्बन्धित मन्त्री अथवा कन्ट्रीको अध्यक्षले, राष्ट्र प्रमुखले राजीनामा दिने र ती अनुसन्धानका प्रक्रियाहरूलाई सहज बनाइदिने यो दुनियाँको डेमोक्रेटिक प्र्याक्टिसभित्र चलिरहेको विषय हो। आदरणीय सभामुख महोदय, म यहाँको धेरै समय लिन्न। नेपालकै इतिहासलाई अहिले 46 पछाडिको प्रजातान्त्रिक इतिहासलाई तपाईँहरूले हेर्नुभयो, हामीले हेऱ्यौँ भने पनि डाक्टर रामशरण महत जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले जब उहाँको एकाउन्टमा डलर छ भनेर प्रतिपक्षीहरूले क्वेसन उठाइसके पछाडि रिजाइनेसन गर्नुभयो, त्यति बेला गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो र उहाँले जब त्यो चिजमा क्लिन चिट पाउनुभयो, त्यो चाहिँ होइन युएनडिपीमा काम गर्दाखेरि चाहिँ तलबको चाहिँ तलब बापतको चाहिँ डलर डिपोजिट रहेछ भनेर जब आइसके पछाडि उहाँले फेरि पुनश्च अर्थमन्त्रीमा कन्टिन्युसन गर्नुभयो। यस्ता घटनाहरू छन्। डाक्टर मिनेन्द्र रिजालले पनि चुनाव हारेपछि यहाँ राजीनामा गर्नुभयो। धेरै घटनाहरू छन्। यही हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले रुक्माङ्ग सिंह कटवाल काण्डमा नैतिकताका आधारमा उहाँले राजीनामा गर्नुभयो। अब यहाँ बस्न मिल्दैन भनेर राजीनामा गर्नुभयो, हामीले देख्यौँ। त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्ड्यौँ भन्नु पर्थ्यो, अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय, यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। दुई छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो यो। नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो क्विन्टलका क्विन्टल सुन चाहिँ अरबौँ रुपियाँका सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य अभियुक्तलाई पक्रन नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागबन्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागीदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभामुख महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र यी दुईजना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्रिकन बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पऱ्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु आजै। आदरणीय सभामुख महोदय, विपक्षी साथीहरू धेरै बोल्न चाहनु भएको छ, त्यस कारणले म धेरै बोल्दिनँ। यहाँहरूलाई समय बाँकी रहेको समय जिम्मा लाउँदै र बाँकी रहेको काम तपाईँहरूलाई नै जिम्मा लाउँदै म बिदा चाहन्छु। हवस्, धन्यवाद।
माननीय।
कस्तो शिक्षा ल्याउँ अथवा समाज कतातर्फ गइराखेको छ, यो समाजको मनोविज्ञान कस्तो बनिराखेको छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ। सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक प्याड ब्रेक सु बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो रे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो रे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज 1.5 क्विन्टल सुन एकै दिनमा, तर यस्तो त कति भयो कति भयो, यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्छ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्ड्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त। त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाब र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नाइकीहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गऱ्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्, अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यही बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ। असमयमै असान्दर्भिक ढङ्गले, बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उक्साहटमा भएको कुरा हो? नेपालको एकीकरण, विश्वमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगायत शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन? हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्ची नै समस्या परेको हो भने यति सानो देशमा 40,000को लगभगमा जनप्रतिनिधि किन चाहियो? प्रदेश किन चाहियो? माथिल्लो तहमा दुईटा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा। एउटा संसद राखौँ, केन्द्र राखौँ, बलियो स्थानीय तह राखौँ र खर्च कटौती हामीबाट सुरु गरौँ। तर खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउँ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ। र अहिलेको जुन भूराजनीतिक परिस्थिति छ, र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ, त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सिभिल एभिएसन अथोरिटी एयरपोर्टमा सेवा सञ्चालन गर्छ। यो नियमनकारी निकाय पनि हो। यसले आफ्नो कार्यक्षेत्र दुईतिर फैलाउँदा एयरपोर्ट सञ्चालनमा हुने कैयन गतिविधि अहिले आएर सुनमा ल्यान्डिङ भएको छ। यसमा ध्यान पुर्याउन सक्दैन। ऊ आफै पनि त्यहाँको सेवा सञ्चालक र नियमनकारी निकाय भइरहेको हुँदा ऊ कति जिम्मेवार छ भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै पहिले 2016तिर पाइसेस भन्ने एउटा सफ्टवेयर चाहिँ अमेरिकी सरकारले नेपालको इमिग्रेसनमा जडान गर्नलाई माग भएअनुसार, अनुरोध भएअनुसार चाहिँ सहयोग गर्न चाहेको थियो। त्यति बेला नेपालको गृह मन्त्रालयले र गृह प्रशासनले त्यो पाइसेस सफ्टवेयर चाहिँ हामी जडान गर्न चाहन्नौँ अथवा हामीलाई तपाईँहरूले आर्थिक सहयोग गर्नुहोस् अनि हामी आफै सफ्टवेयर निर्माण गरेर जडान गर्नेछौँ भनेर माग गर्यो। अब यहाँ नेपालको सरकारको कर्मचारीको नियतिमाथि मैले प्रश्न गर्न खोजेको कि कुन सफ्टवेयर बनाएर त्यो एन्टी टेररिस्ट मुभमेन्टलाई रोक्ने पाइसेससँग प्रतिस्पर्धा गर्न सक्थ्यो अथवा अन्य कुनै जापानसँग सफ्ट फोर्ससित लिए पनि हुन्थ्यो यदि अमेरिकनहरूसित लिँदाखेरि अप्ठ्यारो हुन्छ भने। यसै गरी मैले नेपालको एउटै सामरिक महत्त्वको एक्जिट र इन्ट्री पोइन्ट त्रिभुवन विमानस्थल, हाम्रो नेपालमा एकजना सिपाही भर्ना हुन जानु पर्यो भने चालचलन प्रमाणपत्र लिनुपर्नेछ। नेपालको एयरपोर्टमा कैयन ठेक्काहरू, कुनै ठेकेदार कौल पसलेहरूले, त्यहाँ पसल सञ्चालन गरिरहेका साथीहरूले, उद्योगपति कहलेका साथीहरूले आफै विदेश भ्रमण जाँदाखेरि उहाँहरूको पकेटबाट हजारौँ डलर चाहिँ बरामद भयो, चालिसौँ हजार डलर बरामद भएको व्यक्ति अहिले पनि एयरपोर्टको सेवा सञ्चालन गर्छ। 2056 सालतिर सुन तस्करमा दर्ज भएका व्यक्तिहरू एयरपोर्टको सेवा सञ्चालन गर्छन्, सुनिन्छ सीसीटिभीसम्म सञ्चालन गर्छन्। भनेपछि उनीहरूको चालचलन खोजिएको थिएन बिड गर्दाखेरि। म यो प्रश्न गर्न चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई, सिप्रतिका सञ्चालक भारतबाट निकै मोटो सुनको सिक्री पहिरिएर आउनुभएको रहेछ, एयरपोर्टमा हैरान गर्यो। जसरी लेबरहरूलाई मोबाइलमा टिभीमा हैरानी दिइन्थ्यो त्यसै गरी ती सबभन्दा ठुलो ट्याक्स तिर्ने करदातालाई चाहिँ हैरान गरेपछि उनले सिक्री खोलेर फालिदिए, त्यो सिक्री लिन पनि गएका छैनन्। यसकारण म यहाँ के भन्न चाहन्छु भने यसै सन्दर्भमा अहिले चर्चामा चुलिएको र विवादमा तान्न नहुने सारा नेपालका अर्गानहरू, सरकारका अर्गानहरू च्यातिएको बेलामा, जीर्ण भएको बेलामा नेपाली सेनाको कटौती माग गरिनु उचित छैन। नेपाली सेनाको भरण पोषण, नेपाली सेनाका सिपाहीहरूको बसोबासको बन्दोबस्त, खाजाको बन्दोबस्तको बारेमा सोच्नुपर्नेमा नेपाली सेनाको कटौतीको बारेमा पनि प्रश्नहरू उठिरहेका छन्। हामीले सुनसँगै अर्को गाउँमा कृषकहरूको गोरु मरिरहेको कुराहरूमा पनि हामीले कृषि मन्त्रीलाई यहाँ सदनमा पाएका छैनौँ। त्यस उप पनि मैले सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य।
के छोड्ने, के थप्ने, के जोड्ने, यसको बारेमा सरकारले एउटा स्पष्ट अवधारणा बनाओस्। त्यो अवधारणाको आधारमा कानुन बनाऊ। तर भनेको जस्तो सरकारले गरेन। विश्वविद्यालयकै ऐनहरू संशोधन गर्नका निम्ति प्रस्तावहरू आयो, केही नयाँ विश्वविद्यालयहरू थपियो, हामीले आफ्नो कुराहरू भनिरह्यौँ, सरकारले ल्याउँछु भनिरह्यो, ल्याएन। त्यो 5 वर्ष त्यसै गरी बितेर गयो। अहिले पनि विश्वविद्यालयको ऐन ल्याइएको छैन, यो अर्थ मन्त्रालयतिर घुमिरहेको छ। सरकारले यसको महत्त्वलाई बुझ्न सकेन। सरकारको लागि यो अवसर पनि हो। विश्वविद्यालय शिक्षालाई समग्रतामा हेर्ने एउटा अवसर हो, प्रदेशको सरकारलाई मार्गदर्शन गर्ने अवसर पनि हो। खास गरी हायर एजुकेसनको फाइनेन्सिङ कसरी गर्ने, हायर एजुकेसनलाई अनुसन्धानतिर कसरी बढी लिएर जाने, यसको पठन पाठन कसरी बदल्ने, कतिवटा विश्वविद्यालय चाहिन्छ, यी सबैको बारेमा हेर्ने एउटा मौका हो। केही दिन अगाडि शिक्षाविद विष्णु कार्कीको लेखमा हामीका कतिवटा विश्वविद्यालय छ र अहिलेको आधारमा हेऱ्यौँ भने प्राथमिक विद्यालयलाई पनि नपुग्ने विद्यार्थीहरूको सङ्ख्या एउटा विश्वविद्यालयमा छ भन्ने कुरा उहाँले आफ्नो लेखमा हामीलाई प्रष्ट देखाउनु भएको छ। यो मौका हाम्रो लागि अर्को एउटा महत्त्वपूर्ण पनि अवसर हुनसक्छ, खास गरिकन दलीय हस्तक्षेपबाट विश्वविद्यालयलाई मुक्त गर्ने। केदारभक्त माथेमालाई कुनै बेला विश्वविद्यालयको भिसी बनाएको गौरव पनि हामीसँग छ। त्यस पछाडिका दिनहरूमा विश्वविद्यालय भागभण्डाबाट थला पारेको दोष पनि हामीलाई नै लागेको छ। त्यो यो अवसर पनि हो। विश्वविद्यालयको ऐन ल्याउँदै गर्दा दुईटा कुरा गरौँ। विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नका निम्ति विश्वविद्यालयका प्राध्यापक कर्मचारी लगायतकालाई दलीय सदस्यता लिन नपाउने व्यवस्था जुन अहिले छ, हामीलाई आज मात्रै नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचन आयोगले के कुरामा हामीलाई स्मरण गराएको छ। हामी गम्भीरतापूर्वक ती कुराहरूलाई अक्षरशः पालना गर्छौँ, कतिपय भएका कमजोरीहरूलाई सच्याउँछौँ पनि। र विश्वविद्यालयको विधेयकहरू ल्याउँदै गर्दा कार्यपालिकाले कहीँ कतै पनि कुनै पनि बाटोबाट हस्तक्षेप गर्न नसक्ने गरिकन यसको कम्प्लिट यसको अपोइन्टमेन्टहरू भिसी, रेक्टर, रजिस्ट्रार जे भनौँ गर्न सक्ने व्यवस्था गर्ने गरिकन हामीले यसलाई बदल्नुपर्छ। यही आलोकमा सम्माननीय सभामुख महोदय अहिले आएको ऐनलाई हामीले हेर्नुपर्छ। नवीन प्राज्ञिक मान्यता र दृष्टिकोणका साथमा यो आएको छ। जो समाजका व्यक्ति र व्यक्तित्वहरू यो विश्वविद्यालय नेपाल विश्वविद्यालय बनाउने पछाडि लाग्नु भएको छ, उहाँहरू अत्यन्तै नेपाली समाजका प्रतिष्ठित नागरिकहरू हुनुहुन्छ। एउटा अत्यन्त पवित्र सोचका साथमा यो कन्सेप्ट उहाँहरूले लिएर आउनुभयो। एउटा स्वायत्त सार्वजनिक संस्थाको रूपमा यसलाई विकास गर्ने उहाँहरूले अठोट गर्नुभएको छ। राष्ट्रिय सभाले यसमा केही कुराहरू परिमार्जन गरेको छ। खालि यसमा दुईटा कुरा हामीले ध्यान पुर्याउनु पर्ने छ प्रतिनिधि सभाले जस्तो लाग्छ मलाई खास यसमा। यसको एउटा स्वायत्तताको बारेमा यहाँ पनि संरक्षक परिषदको कल्पना गरिएको छ, सिनेट। त्यो सिनेट पनि फेरि कहीँ न कहीँबाट त्यो दलीय हस्तक्षेप हुने अवस्था बन्यो, दलीय भागभन्डा हुने अवस्था बन्यो। हिजो हामीले अरू विश्वविद्यालयमा गरेका गल्तीहरू दोहोऱ्याउने खालको स्थिति कहीँ सानो छिद्र मात्र रह्यो भने पनि कतै न कतैबाट त्यसले फेरि हामीलाई दलीय हस्तक्षेप गर्नका निम्ति प्रेरित गर्न सक्छ। यसलाई बन्द कसरी गराउने? र अर्को, यो विश्वविद्यालय चल्नका लागि सार्वजनिक संस्था हो, सरकारले गर्ने डाइरेक्ट फन्डिङको कुरा एउटा हो, अर्को इन्डाउमेन्टहरू अरू तरिकाहरूबाट सरकारभन्दा बाहिरको गैर सरकारी क्षेत्रलाई यस्तो विश्वविद्यालयहरूलाई सहयोग गर्न लाउन सक्ने वातावरण कसरी बनाउने, कानुनमै त्यस्तो व्यवस्थाहरू कसरी गर्ने, कतिपय कुरा यो कानुनले बोल्दैन, यसका निम्ति अरू कानुनहरूले बोलिदिनु पर्ने हुन्छ। त्यो कुराहरूको बारेमा प्रतिनिधि सभामा हाम्रो समितिमा छलफल हुँदै गर्दा यसमा हामीहरू राम्रोसँग छलफल गरौँला। मलाई यति मात्रै भन्नु सम्मानित सभामुख महोदय अन्त्यमा कि विश्वविद्यालय ऐन सरकारले तुरुन्त लिएर आओस्, त्यसको आधारमा कति विश्वविद्यालय राख्ने कति घटाउने कुरालाई तुरुन्त निर्क्योल गर्ने गरिकन सरकारले तुरुन्त काम गरोस् र अत्यन्तै छिटो यसलाई लिएर आओस्। यही क्रममा संसदीय समितिमा छलफल हुँदै गर्दा यो अहिले प्रस्तुत भएको विधेयकमा जे जति कुराहरू सुधार गर्नुपर्ने छ, यसको स्वायत्तताको बारेमा, यसको फाइनेन्सको मोडलको बारेमा, यसको बारेमा हामी बसेर यसलाई अझै परिष्कृत गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य सदस्य श्री
उहाँले नेपाल विश्वविद्यालय विधेयक 2079 हाम्रो अगाडि लिएर आउनुभएको छ। यो विश्वविद्यालयको विधेयकमाथि छलफल गर्ने क्रममा, सैद्धान्तिक छलफल गर्ने क्रममा मेरो एउटा के सुझाव छ भने शिक्षा मन्त्रीज्यूलाई, अब अहिलेसम्मको विश्वविद्यालयहरू जति छन्, त्रिभुवन विश्वविद्यालय लगायत त्यो विश्वविद्यालयहरूको शिक्षाको गुणस्तर किन राम्रो हुन सकेन, यसको लागि अब रिभ्यू गर्ने, मूल्याङ्कन गर्ने बेला आएको छ जस्तो मलाई लागेको छ। किनभने यो विश्वविद्यालयमा हामीहरूले आफ्ना विद्यार्थीहरूलाई किन टिकाउन सकेनौँ, तिनीहरूलाई हामीहरूले गुणस्तरीय शिक्षा किन दिन सकेनौँ, के कमीले गर्दाखेरि आज हजारौँको सङ्ख्यामा विद्यार्थीहरू बाहिर जान्छन्, जसले गर्दाखेरि नेपाललाई करोडौँको जुन चाहिँ पैसाहरू छ त्यो विदेशमा गइरहेको छ, यसले हामीलाई घाटा पुगिरहेको छ। यसको करिब करिब, किनभने यहाँ मलाई लाग्छ धेरै माननीय सदस्यहरू त्रिभुवन विश्वविद्यालयबाट शिक्षित हुनुभएको छ, त्यसमध्ये एउटा म पनि छु। त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तर पहिले जस्तो थियो, जुन हिसाबको पठन पाठन हुन्थ्यो त्यो हिसाबको गुणस्तरीय शिक्षा त्यहाँ हुँदैन, अहिले छैन। हामी त्यसको लागि कारक तत्त्व के हो त भन्दाखेरि हामी नै हौँ। हामीले शिक्षा क्षेत्रलाई अत्यन्त राजनीतिकरण गऱ्यौँ। हामीले शिक्षा क्षेत्रप्रति विद्यार्थीहरूको वितृष्णा उत्पन्न गरायौँ। हामीले हाम्रो कार्यकर्ता र हामीले झोला बोकायौँ तिनीहरूलाई, तिनीहरूको जुन चाहिँ सिप शिक्षामा आउनुपर्ने जुन बुद्धि थियो, त्यो बुद्धिमा हामीहरूले राजनैतिक दलको कार्यकर्ताको रूपमा हाम्रो राजनीतिक दलको नारा भरिदियौँ, त्यो हो हामी दोषी छौँ। अब नयाँ खुल्ने विश्वविद्यालयलाई यो सबै कुराबाट मुक्त गरौँ। त्यसमा मेरो सुझाव छ, त्यो लिबरल आर्ट त्यसको मुख्य विषय बनाइएको छ। अघि धेरै मान्यज्यूहरूले धेरै राम्रा कुराहरू भन्नुभयो। यसमा हामीहरूले धर्मसँग जोडौँ, हाम्रो संस्कृतिको अध्ययन गराउने त्यसमा विषयवस्तुहरू राखौँ। त्यसमा हामीहरूले हाम्रो जैविक विविधता जुन चाहिँ छ हाम्रो देशमा, हाम्रो संस्कृति जुन चाहिँ छ त्यसको बारेहरूमा शिक्षाहरू दिउँ, जसले गर्दाखेरि विदेशमा बस्ने मान्छेहरूको पनि यो प्रति आकर्षित हौँ। र यो विश्वविद्यालय जुन खुल्दैछ त्यसले चाहिँ एउटा मान्छेहरूलाई जागिर खाने, एउटा आय आर्जन गर्ने पनि माध्यम पनि बनाऊ, जसले गर्दाखेरि हामीहरूले भोलिका हाम्रा विद्यार्थीहरू फेरि पनि हल्लिएर नबसुन्। यो सबै कुराहरूमा हामीहरूले अगाडि ध्यान दियौँ भने यो विश्वविद्यालयले हामीले भनेको जुन चाहिँ मापदण्ड छ त्यो अनुसारले यसमा खरो उत्रिन्छ। अब अर्को कुरा चाहिँ यहाँ चाहिँ हामीहरू भर्ना गर्दाखेरि मैले सिद्ध्याएँ सभामुख महोदय, हामीहरूले आफ्नो भिसीहरू भर्ना गर्दा, डिनहरू भर्ना गर्दाखेरि सबै राजनीतिक भागबन्डामा लान्छौँ, त्यतापट्टि नलैजाउँ, तिनीहरूलाई खुला भनौँ प्रतिस्पर्धाबाट उहाँहरूको नियुक्ति गरौँ, उहाँहरूलाई स्वतन्त्र रूपबाट अगाडि आफ्नो शिक्षाको जुन चाहिँ ज्ञान दिने हो विद्यार्थीहरूलाई त्यो दिउँ, अनि मात्र हामीहरूले भनेको जस्तो विश्वविद्यालयको स्थापना हुन्छ।
मान्य सदस्य, समय सकियो।
नेपालीहरूलाई केही विद्यार्थीहरूलाई यहाँ हामीहरूले टिकाउन सक्छौँ र देशको सम्पत्ति पनि विदेश जानबाट रोक्न सक्छौँ। धन्यवाद सभामुख महोदय।
आभार व्यक्त गर्दछु। यो विधेयक योभन्दा अघिल्लो सरकारको उत्तरदानमा यो सरकारलाई प्राप्त भएको विधेयक हो र यो नेपाल विश्वविद्यालय सम्बन्धी पूर्वाधार विकास समिति गठन भइकन त्यसले अगाडि सारेको अवधारणा पत्रलाई अघिल्लो सरकारले उपयुक्त ठानेर यो विधेयकको मस्यौदा गरिकन यसलाई प्रक्रियामा ल्याएको रहेछ। मैले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्दाखेरि यो विधेयक राष्ट्रिय सभामा विधायन समितिमा छलफलको क्रममा थियो र त्यसपछि मैले पनि यो विश्वविद्यालयको अवधारणा पत्र तयार गर्ने व्यक्तित्वहरूसँग छलफल गर्ने मौका पाएँ। राष्ट्रिय सभाका मान्य सदस्यहरूको विचारहरू सुन्ने मौका पाएँ र यो विधेयकको मस्यौदा अध्ययन गर्ने पनि मौका पाएँ। त्यो हिसाबबाट मैले जति कुरा बुझेँ कि त्यसको आधारमा यो नेपाल विश्वविद्यालय चाहिँ नि अत्यन्त आवश्यक उपयुक्त भएकै हुनाले चाहिँ नि सरकारले यसलाई चाहिँ नि अगाडि सारेको रहेछ भन्ने कुरामा आफू कन्भिन्स भएर, आफू प्रष्ट भएर मैले यो विधेयकलाई चाहिँ नि अगाडि बढाउने काम गरेँ अथवा उत्तरदानमा प्राप्त गरेको जिम्मेदारीलाई निर्वाह गर्ने काम गरेँ। राष्ट्रिय सभा विधायन समितिबाट चाहिँ राष्ट्रिय सभामा आएर राष्ट्रिय सभाले गम्भीरतापूर्वक छलफल गरेर त्यसलाई पारित गरिकन अहिले सन्देशका साथमा प्रतिनिधि सभामा आएको छ र मान्य सदस्यज्यूहरूलाई निश्चय नै यो विश्वविद्यालय सम्बन्धित जुन विधेयक छ त्यसमा गम्भीरतापूर्वक अझै अध्ययन गरेर आवश्यक संशोधनहरू चाहिँ नि राखिदिनु हुनेछ र यसलाई अझै परिमार्जित अझै राम्रो बनाउनका निम्ति चाहिँ भूमिका खेलिदिनु हुनेछ भन्ने म अनुरोध गर्न पनि चाहन्छु। यो विश्वविद्यालयका भएका विश्वविद्यालयहरूभन्दा फरक केही विशेषताहरू छन्। भएकै विश्वविद्यालय जस्तो सङ्ख्या थप्नलाई यो ल्याइएको होइन, आएको होइन भन्ने कुरालाई प्रष्ट पार्नका निम्ति यो चाहिँ नि अन्तर्विधात्मक इन्जिनियरिङ पढ्ने विद्यार्थीले उसले नेपालको संस्कृति पनि पढ्छ, इतिहास पनि पढ्छ र नेपालको भूगोल पनि पढ्छ, नेपाल र नेपालीको बारेमा पनि पढ्छ, त्यो ज्ञान पनि उसले प्राप्त गर्छ। त्यस्तै गरेर यो इन्टरडिसिप्लिनरी लिबरल आर्ट्स त्यस्तै गरेर यो विश्वविद्यालय चाहिँ नि सम्बन्धन नदिने खालको मानित विश्वविद्यालय हुन्छ, डिम्ड युनिभर्सिटी हुन्छ। त्यस्तै गरेर यो विश्वविद्यालयले सञ्चालन खर्च त्यो व्यवहार सरकारलाई बोकाउँदैन, यसले चाहिँ नि सञ्चालन खर्च आफै आर्जन गर्छ। भौतिक पूर्वाधार निर्माणको निम्ति सरकारले सहयोग गर्न सक्छ, सहयोग गर्नै पर्छ भन्ने बाध्यात्मक कुरा पनि छैन। त्यस्तै गरेर यसले चाहिँ नि यो ट्रस्टीसिपको व्यवस्था गरेका छ, यो स्वायत्त हुन्छ र यसलाई चाहिँ नि सरकारले नियमन गर्न, निगरानी गर्न, निर्देशन दिन त सक्छ, सक्ने नै भयो। राज्य चलाउने सरकारले त्यो नपाउने नसक्ने भन्ने कुरा भएन। तर यसका चाहिँ दैनन्दिनका क्रियाकलापहरूदेखि लिएर पदाधिकारी छनौट गर्ने सम्मका कुराहरूमा यो बिल्कुल स्वायत्त हुन्छ, त्यहाँ हस्तक्षेपकारी भूमिका सरकारको हुँदैन। त्यस्तै गरेर यसका चाहिँ नि यो अवधारणा पत्र तयार गरेर यो सञ्चालन गर्न तयार भएको जुन बौद्धिक टिम छ, प्राध्यापकहरूको टिम छ, त्यो पनि विश्वविद्यालयमा अध्यापन कार्य गरेर अनुभव हासिल गरेका अनुभवी इमान्दार साथीहरू र प्रतिभाशाली युवाहरू र विश्वविद्यालय सञ्चालन गरेका पदाधिकारीहरू समेत चाहिँ नि मिलिकन एउटा टिमले यसलाई चाहिँ सञ्चालन गर्न खोजेको रहेछ। मैले अलिकति काठमाडौँ विश्वविद्यालयतर्फ पनि अलिकति मैले हेरेँ। काठमाडौँ विश्वविद्यालय पनि डाक्टर सुरेश राज शर्मा जस्ता केही अत्यन्त इमान्दार समर्पित बौद्धिक व्यक्तित्वहरू, केही व्यक्तित्वहरू मिलेर उहाँहरूले चाहिँ सुरु गर्नुभएको थियो, जसलाई आज हामी नेपालको एउटा राम्रो विश्वविद्यालयको रूपमा लिन सक्छौँ भने अर्को एउटा त्यस्तै विश्वविद्यालय चाहिँ यो बन्न सक्छ भन्ने विश्वासले पनि यसलाई चाहिँ नि अगाडि बढाउन उपयुक्त ठानिएको छ। र यसलाई यो विश्वविद्यालय चाहिँ नि अनुसन्धानमा केन्द्रित हुने र उत्पादनसँग जोडिने, यहाँहरूले मान्यज्यूहरूले जुन विचार भावना वा दृष्टिकोण व्यक्त गर्नुभयो, मैले भन्नै पर्छ ठ्याक्क त्यो दृष्टिकोण त्यो भावनाबाट अनुप्राणित हुने, त्यसबाट गाइडेड हुने खालको चाहिँ नि यसको उद्देश्य रहेको छ। यसले चाहिँ नि नैतिक मूल्य, सदाचार, देशप्रेम र राष्ट्रिय मूल्यहरूलाई स्थापित गर्ने खालका बौद्धिक व्यक्तित्वहरू निर्माण गर्ने लक्ष्य राखेको छ। र यो चाहिँ नि काठमाडौँभन्दा बाहिर ग्रामीण क्षेत्रमा, काठमाडौँभन्दा बाहिर सहरी क्षेत्रमा होइन, काठमाडौँभन्दा बाहिर ग्रामीण क्षेत्रमा चाहिँ नि केन्द्रीय कार्यालय राखेर त्यहाँ आफ्नो चाहिँ नि पठन पाठन सञ्चालन गर्ने प्रतिबद्धताका साथमा आएको छ। त्यसो भएको हुनाले यस्ता विशेषताहरू अहिले चालु विश्वविद्यालयहरूभन्दा भिन्न भएको र हामीलाई आवश्यक पर्ने ढङ्गको भएको हुँदा यो विश्वविद्यालय सम्बन्धी विधेयक चाहिँ नि प्रस्तुत गर्नु परेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसदेखि बाहेक मान्य सदस्यहरूले उच्च शिक्षाको बारेमा अत्यन्त बौद्धिक, गहन र विस्तृत चिन्ता पनि व्यक्त गर्नुभएको छ, सुझावहरू पनि राख्नुभएको छ र छलफलहरू गर्नुभएको छ। सुझावहरूलाई आत्मसात गर्दै चिन्ताहरूको सन्दर्भमा मैले थोरै के भन्न चाहन्छु भने राजर्षि जनक विश्वविद्यालय मैले शिक्षा मन्त्रालय सम्हाल्नुभन्दा अगाडि नै सर्च कमिटी बनेर त्यसले एउटा चाहिने प्रक्रियामा लगिसकेको थियो। त्यसको पदाधिकारी छनौटको, खास गरी भिसी छनौटको त्यो एउटा अलि नयाँ प्रयोग रहेको मैले चाहिँ पाएँ। सूचना जारी गरेर एप्लिकेसनहरू माग्ने, त्यसमा आफ्नो चाहिँ अवधारणा पत्रहरू पनि सामान्य दृष्टिकोण विश्वविद्यालयलाई कसरी अगाडि बढाउने, कसरी हाँक्ने भन्ने दृष्टिकोण पनि त्यसमा प्रस्तुत गर्ने, त्यसलाई एउटा सर्च कमिटीले सर्टलिस्ट गर्ने, सर्टलिस्ट गरिसकेका व्यक्तित्वहरूलाई चाहिँ नि आफ्नो अवधारणा पत्र र अनि त्यसको प्रस्तुति गर्न लगाउने, सर्च कमिटीले एउटा स्वतन्त्र निष्पक्ष छनौट समिति बनाउने, मूल्याङ्कन समिति बनाउने र त्यो मूल्याङ्कन समितिले मूल्याङ्कन गरेको आधारमा 1 2 3 4 5 6 गरेर चाहिँ निवेदकहरूमध्ये उपयुक्त व्यक्तित्व चाहिँ चयन गर्ने त्यो प्रक्रियाबाट गुज्रिसकेको अवस्थामा म शिक्षा मन्त्रालयमा पुगेको थिएँ। त्यो मलाई अलिक नयाँ प्रयोग लाग्यो र निकै चाखलाग्दो पनि लाग्यो र त्यसको परिणाम मलाई जति बताइयो त्यो हेर्दा त्यो धेरै नै उपयुक्त, उपयोगी र निकै राम्रो विश्वविद्यालयलाई चलाउन सक्ने व्यक्तित्वहरू चाहिँ छनौटमा आएको भन्ने धेरैतिरबाट मैले चाहिँ नि सुनेको छु, प्रतिक्रियाहरू पाएको छु। सायद त्यो परिणाम उहाँहरूले चाहिँ कुलपति समक्ष बुझाइ पनि सक्नुभएको होला। त्यो वर्तमान प्रधानमन्त्रीज्यूले शिक्षा सम्हालेकै बेलामा बनेको सर्च कमिटी भएको हुनाले त्यसको रिपोर्ट म कहाँ आइराख्न परेन, त्यो कुलपतिज्यू कहाँ गइसकेको होला। तर निकै सक्षम र योग्य व्यक्तित्वहरूलाई उहाँहरूले छनौट गरेर सिफारिस गर्नुभएको छ भन्ने मैले धेरैतिरबाट चाहिँ प्रतिक्रिया चाहिँ सुनेको छु। त्यसकारण अब राजर्षि जनक विश्वविद्यालयको चाहिँ अब राम्रो दिनको सुरुवात हुँदैछ भन्ने कुरा पनि म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालयको बारेमा यहाँहरूले अत्यन्त राम्रा विचारहरू पनि राख्नुभयो, केही चिन्ताहरू पनि प्रकट गर्नुभयो। त्रिभुवन विश्वविद्यालयमा हामी सबै शिक्षित भएका हौँ। त्यो एक किसिमले भन्ने हो भने मातृवत विश्वविद्यालय जस्तो हो हामी सबैका लागि। त्यसले धेरै ठुलो योगदान गरेका छ, धेरै राम्रो कामहरू गरेको छ, अहिले पनि गरिरहेको छ। यो कुरालाई बिर्सिएर हामीले खालि चाहिँ त्रिभुवन विश्वविद्यालय खत्तम भयो, केही गरेन, यो बिग्रियो भन्ने मात्रै गऱ्यौँ भने पनि त्यो अन्याय हुन्छ त्रिभुवन विश्वविद्यालयप्रति। यसले धेरै ठुल्ठुलो राम्रो राम्रो कामहरू सम्पन्न गरेको छ, तर यसमा कमीहरू पनि देखा परेका छन्, के त्रुटि कमजोरीहरू पनि देखा परेका छन्। ती त्रुटि कमजोरीहरूलाई सच्याउनु पर्छ भन्ने मान्यजीहरूको जो चिन्ता छ त्यो एकदमै जायज छ र त्यसको बारेमा शिक्षा मन्त्रालय गम्भीर छ। हामीले छलफल गर्ने प्रक्रियाको थालनी गरेका पनि छौँ। र त्यस्तै गरेर उच्च शिक्षा ऐनको सम्बन्धमा मान्यजीहरूले जुन चासो व्यक्त गर्नुभएको छ, चिन्ता व्यक्त गर्नुभएको छ, त्यो प्रक्रियामा छ। मैले शिक्षा मन्त्रालय सम्हाल्नुभन्दा अगाडि नै त्यो प्रक्रियामा छ, अघिल्लो सरकारले नै त्यसलाई प्रक्रियामा ल्याइसकेको छ। अहिले अर्थ मन्त्रालयमा छ। अर्थ मन्त्रालयबाट शिक्षामा आउने बित्तिकै त्यसलाई कानुनमा लगिन्छ। अब कानुनले पनि सहमति दिएपछि मन्त्री परिषद जान्छ र संसदमा चाहिँ नि त्यसलाई चाहिँ प्रवेश गराइनेछ। सम्भव भएसम्म यो चालु अधिवेशनमा, सम्भव भएन भने पनि हिउँदे अधिवेशनमा त त्यो पक्कै पनि संसदमा आउने नै छ। र मैले मान्यजीहरूको मन्तव्यहरू सुनिरहँदाखेरि, विचारहरू सुनिरहँदाखेरि मलाई के लागेको छ भने यो संसदको कार्यकालमा नेपालको उच्च शिक्षा र माध्यमिक शिक्षा, यानि कि शिक्षा क्षेत्रका प्राविधिक शिक्षा, चिकित्सा शिक्षा, सम्पूर्ण क्षेत्रका चाहिँ नि ऐन कानुनहरूलाई चाहिँ नि व्यवस्थित गर्न सकिनेछ, सक्नुपर्छ। हामीले यो संसदको 5 वर्षको कार्यकालभित्र हामीले ती कामहरूलाई सम्पन्न गर्न सक्नुपर्छ, सकिन्छ भन्ने विश्वास म यहाँहरू समक्ष चाहिँ नि व्यक्त गर्न चाहन्छु। र उच्च शिक्षामा खास गरी विश्वविद्यालयहरू चाहिँ अलिक चालुहरूलाई सुधार गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने र नयाँ विश्वविद्यालयहरूलाई पनि अगाडि ल्याउनु पर्ने, स्थापित गर्नुपर्ने, ऐन कानुन बनाएर अगाडि सार्नुपर्ने अवस्था, आवश्यकता हाम्रो रहेकै छ। ती सबै चिजलाई चाहिँ नि कतिवटा विश्वविद्यालय आवश्यक छ, के विषयको आवश्यक छ र विश्वविद्यालयको गुणस्तरमा एकरूपता कसरी ल्याउने, सुधार कसरी ल्याउने भन्ने सम्बन्धमा हामी विश्वविद्यालय छाता ऐनमा पर्याप्त छलफल गर्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु र त्यो ऐन प्रक्रियामा छ। मैले यहाँहरूलाई निवेदन गरेँ। र त्यस्तै गरेर मान्यजीहरूको चाहिँ नि अत्यन्त यो खोप कलेजलाई चाहिँ नि विश्वविद्यालय बनाउने ऐनको सम्बन्धमा पनि यहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ। त्यो पनि अघिल्लै सरकारको बेलादेखि प्रक्रियामा रहेको छ। त्यो अर्थ मन्त्रालयले सहमति दिनासाथ त्यो फेरि अगाडि बढ्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अहिले खास गरिकन यो विद्यालय शिक्षा ऐन, उच्च शिक्षाको क्षेत्रका ऐन कानुनहरूभन्दा पनि बढी छोइने ढङ्गले विद्यालय शिक्षा ऐनको चाहिँ आवश्यकता खड्किएको हुनाले त्यो ऐन अगाडि बढ्दैछ। यो चालु सदनमा नै, अधिवेशनमा नै त्यसलाई चाहिँ ल्याउनु पर्छ भनेर कानुन मन्त्रीजीले पनि अत्यन्त धेरै मेहनत गरेर चासो दिएर त्यसलाई अगाडि बढाउनु भयो र अहिले त्यसलाई चाहिँ शिक्षा मन्त्रालय मार्फत क्याबिनेट कमिटीमा लगिएको छ र विधेयक समितिले चाहिँ नि त्यसलाई चाहिँ पास गर्ने बित्तिकै हामी यो चालु अधिवेशनमा नै संसदमा त्यसलाई ल्याउने प्रयत्नमा छौँ। र त्यो सकिएपछि मलाई लाग्छ माध्यमिक तहको शिक्षाको क्षेत्रमा ऐन कानुनको जुन रिक्तता उत्पन्न भएको छ संविधान जारी भएपछि, त्यो रिक्ततालाई हामीले परिपूर्ति गर्नेछौँ। त्यसपछि हामी चाहिँ नि उच्च शिक्षा ऐनलाई अगाडि सारेर मुलुकको चाहिँ उच्च शिक्षालाई कुन दिशामा लिएर जाने हो भन्ने कुरालाई निश्चित गर्नेछौँ। चिकित्सा शिक्षा आयोगसँग सम्बन्धित ऐनलाई पनि निश्चय नै मान्यज्यूहरूले चिन्ता व्यक्त गर्नुभयो जस्तै त्यसलाई पनि रूपान्तरित गर्नुपर्ने, अलिकति परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समय अनुकूल बनाउनु पर्ने आवश्यकता मैले पनि महसुस गरेको छु। र यो उच्च शिक्षा प्रदेशमा पनि चाहिँ विश्वविद्यालयहरू निरन्तर चाहिँ खोलिँदै गइरहेको अवस्थालाई ध्यानमा राखेर यसै बिचमा विश्वविद्यालय अनुदान आयोगले प्रदेशका चाहिने विश्वविद्यालयका पदाधिकारीहरू र अरू सबै विश्वविद्यालयका पनि पदाधिकारीहरूलाई राखेर एउटा गम्भीर छलफल गरेको छ र त्यो छलफलका निचोडहरूलाई पनि यो विश्वविद्यालय छाता ऐनमा सामेल गरेर एउटा चाहिँ उच्च शिक्षालाई व्यवस्थित गर्ने प्रयत्न गरिनेछ भन्ने कुरा म यहाँहरूलाई चाहिँ नि अनुरोध गरेर, निवेदन गरेर आफ्नो मन्तव्यलाई टुङ्ग्याउनभन्दा अगाडि यसमा यहाँहरूले अझै राम्रो बनाउनका लागि संशोधनहरू चाहिँ राखेर सहयोग पुर्याउनु हुनेछ भन्ने उसका साथमा, अपेक्षाका साथमा आफ्नो जवाफलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।